सांसदले दर्ता गराएका जरुरी सार्वजनिक महत्वका प्रस्तावमाथि सरकार र संसदको बेवास्ता। अघिल्ला तीन अधिवेशनमा दर्ता भएका प्रस्ताव छलफल नै नभई निष्क्रिय। एकीकृत समाजवादीको महाधिवेशन नजिकिएसँगै नेतृत्वका लागि बहस तीव्र। अध्यक्षमा नेपाल, खनाल र भुसालको आकांक्षा। 21 पदाधिकारीमा 100 भन्दा बढी नेताको चर्चा। पाल्पाको रिडीदेखि रुपन्देहीको सालझण्डीसम्मको सडक स्तरोन्नतिको कामले 45 वर्षपछि गति लियो। चार पहाडी जिल्लाका बासिन्दा छोटो दूरीमै तराई पुग्न सक्ने। गाजाका 5 शिविरमा इजरायलको आक्रमणबाट 32 प्यालेस्टाइनी मारिए। मानवीय सहायतामा खटिएका कर्मचारीमाथिको जोखिम सह्य नभएको राष्ट्रसंघको चेतावनी। र फ्रान्स समूह उपविजेता बन्दै युरोकपको नकआउट चरणमा इङ्ल्यान्ड, स्लोभेनिया र डेनमार्क अन्तिम 16मा, पोल्यान्ड र सर्बिया समूह चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। स्थापनाको 33 महिनापछि नेकपा एकीकृत समाजवादीले पहिलो महाधिवेशन गर्दैछ। यही असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनलाई एकीकृत समाजवादीले दशौं भनेको छ। पुष्पलाल श्रेष्ठले 2006 सालमा स्थापना गरेको नेकपाकै निरन्तरताको रूपमा पार्टीको महाधिवेशन गर्न लागि उसको तर्क छ। महाधिवेशन नजिकिएसँगै पार्टीमा नेतृत्व चयनको बहस चुलिएको छ। हालसम्म अध्यक्षमा माधव नेपाल, झलनाथ खनाल र घनश्याम भुसालको नाम चर्चामा छ। नेकपा एकीकृत समाजवादीको पदाधिकारीमा मात्रै 100 भन्दा बढी र केन्द्रीय सदस्यमा 800 भन्दा बढी आकांक्षी देखिएका छन्।
2078 साल भदौ 2 गते नेकपा एमालेसँग फुटेर बनेको पार्टी हो नेकपा एकीकृत समाजवादी। पार्टी स्थापनाको 33 महिनापछि उसले महाधिवेशन गरेर तदर्थ समितिलाई वैधानिक कमिटीमा रूपान्तरण गर्दैछ। महाधिवेशनको सबै तयारी पुरा भइसकेको छ। महाधिवेशन नजिकिएसँगै नेतृत्वका आकांक्षीहरू प्रचार र भेटघाटमा जुटेका छन्। नेता झलनाथ खनालले अध्यक्षको दावेदारी प्रस्तुत गर्दै प्रचार थालिसक्नु भएको छ भने महासचिव घनश्याम भुसालले पनि अध्यक्षमा उम्मेदवारी दिने तयारी गरिराख्नु भएको छ। हालसम्म अध्यक्ष माधव कुमार नेपालले उम्मेदवारीबारे मुख खोल्नु भएको छैन, तर उहाँ अध्यक्षको स्वाभाविक दावेदार रहेको पार्टी नेताहरूको झुकिर छ। केही नेताहरू नेपाललाई नै सर्वसम्मत अध्यक्ष बनाउने कसरतमा जुटेका छन्, तर खनाल र भुसालले पछि हट्न नमानेमा तीन नेताहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। यता पार्टीको दोस्रो शक्तिशाली पद महासचिवमा भने उपमहासचिव जगन्नाथ खतिवड़ाले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उपमहासचिवहरू गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र सचिव रामकुमारी झाँक्रीको पनि नाम महासचिवमा चर्चामा छ। एकीकृत समाजवादीमा 21 पदाधिकारी महाधिवेशन मार्फत चयन हुन्छन्। पदाधिकारीमा अध्यक्ष, सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 7 सचिव र 4 उपमहासचिव रहन्छन्। एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष पद थप गरेको हो। सम्मानित नेताको पद राख्ने कि नराख्ने भन्नेमा पार्टीभित्र विवाद छ। हालसम्म पदाधिकारीमा मात्रै 100 जनाको नाम चर्चामा छ। निर्वाचित हुने 199 सदस्य केन्द्रीय सदस्यमा करिब 800 आकांक्षी छन्। महाधिवेशनमा 1871 प्रतिनिधि सहभागी हुँदैछन्। सहमतिबाट नेतृत्व चयन नभए गुटबन्दी बिनाको प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने भन्दै पार्टीले प्यानल नबनाउन निर्देशिका पनि जारी गरेको छ।
प्रतिनिधि सभाको अहिले चलिरहेको चौथो अधिवेशनमा तीनवटा जरुरी सार्वजनिक महत्वका प्रस्ताव दर्ता छन्। तर जरुरी सार्वजनिक महत्वका प्रस्तावहरू भने छलफलको कार्यसूचीमै परेको छैन। यसले यस्ता प्रस्ताव दर्ता गर्नुको औचित्यमाथि प्रश्न उठेको छ। संसदमा सांसदले एकदमै महत्त्वपूर्ण र तत्काल छलफल हुनुपर्ने भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउँछन्, तर त्यो संसदको कार्यसूचीमै पर्दैन। कार्यसूचीमै नपरेपछि छलफल हुने त झन कुरै भएन। दर्ता भएका प्रस्ताव छलफल नै नभई संसदको अधिवेशन सकिँदा सरकार संसद र जनताप्रति उत्तरदायी बन्नुको सट्टा जवाफदेहिताहीन विहीन बेलगाम बनिरहेको छ।
प्रतिनिधि सभाको अहिले चलिरहेको चौथो अधिवेशनमा तीनवटा जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता छन्। राजनीतिक शक्ति र पहुँचका आधारमा भइरहेको सार्वजनिक जग्गा अतिक्रमण रोकी अतिक्रमित जग्गा सरकारको माताहतमा ल्याउन, आम नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न र काठमाडौँ उपत्यकाको चक्रपथ दोस्रो खण्डको निर्माण कार्य अघि बढाउन भन्दै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले दर्ता गराउनु भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफलसम्म भएको छैन, जबकि यो प्रस्तावमा सत्तापक्षकै सांसदहरूले समर्थन जनाएका छन्।
सांसदहरूले जे कुरामा सक्रियता देखाएका छन् त्यो कुराका प्रति पनि संसद चाहिँ धेरै सहजीकरण गरिदिएको स्थिति छैन। त्यो जस्तै हामीहरूले अरूले पनि प्रश्न गर्नुभएको छ होला, अरूले पनि सङ्कल्प प्रस्ताव ल्याउनु भएको छ होला, तर त्यो कहिले पनि छलफलमा आउँदैन। त्यसैले हामीले सक्रिय भएर काम गर्ने कोसिस गर्दा पनि अब संसदको कार्यसूचीमा नभएपछि त्यसको अर्थ हुँदैन।
संसदमा दर्ता गरिने अति जरुरी तथा सार्वजनिक महत्त्वको प्रस्ताव सरकारलाई निगरानी गर्ने औजार हो। कुनै कानुन तथा नीति नभएको, कानुन भएर पनि कार्यान्वयन नभएको वा गलत ढङ्गले कार्यान्वयन भएको अवस्थामा सांसदले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्छन् अथवा मुलुकमा कुनै समस्या भइरहेको छ जुन सरकारको बेवास्तामा परिरहेको छ भन्ने महसुस सांसदले गरेमा पनि त्यस्ता प्रस्ताव दर्ता हुन्छन्। यसरी दर्ता भएका प्रस्तावमाथि संसदमा छलफल गरी सम्बन्धित मन्त्रीले जवाफ दिएपछि कार्यान्वयनमा लैजानु सरकारको अनिवार्य दायित्व हो। तर सांसदले दर्ता गरेका प्रस्तावमाथि संसदमा छलफलसम्म हुने गरेको छैन। संसदको तेस्रो अधिवेशनमा बाल विवाहलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कारबाही गर्न र पीडितलाई क्षतिपूर्ति दिन तथा आफू बालिग भएको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गर्न संकल्प प्रस्ताव दर्ता भएको थियो। यस्तै सडक सुरक्षा सम्बन्धी राष्ट्रिय लक्ष्य, नीति तथा रणनीति बनाई सडक दुर्घटना रोक्न, रुसी सेनामा गएर मृत्यु भएका तथा युद्धमा फँसेकाहरूलाई तत्काल उद्धार गर्न र 2047 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठनको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको थियो। यी प्रस्ताव छलफल नै नभई अधिवेशन सकिएपछि निष्क्रिय भए। पहिलो र दोस्रो अधिवेशनमा पनि दर्ता भएका यस्तै 9वटा संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव निष्क्रिय भएका थिए। यसले यस्ता प्रस्ताव दर्ता गर्नुको औचित्यमाथि प्रश्न उठेको छ।
प्रतिपक्षले उठाएका मागहरू सरकारले छलफलमा चलाउँदै गर्दाखेरि कतै सरकारको आफ्नो कमजोरी देखिन्छ कि भन्ने त्यो मनस्थितिको कारणले पनि यी विषयहरू चर्चामा त्यति नआएको हुनसक्छ। तर सम्मानित सदनका सभामुखज्यूले त यसलाई कार्यक्रमलाई अगाडि बढाउने पो हो, तय पो गर्ने हो त। उहाँले के निर्धारण गर्ने होइन भनेदेखि यी जनताका मागहरू जायज हुन् कि होइनन् भनेर निर्णय गर्ने त उहाँको अधिकार होइन नि त।
त्यसो त सांसदहरूले पनि सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता गरेपछि छलफलमा ल्याउन पहल गरेको पाइँदैन। अर्कोतर्फ यस्ता विषयलाई कार्यव्यवस्था परामर्श समितिले छलफल चलाउन पहल गर्नुपर्ने हो। त्यसमा न सभाध्यक्ष, न संसदका पदाधिकारीले, न त दलका नेताहरूले नै ध्यान दिन्छन्। यता राष्ट्रिय सभामा भने अहिलेसम्म 22वटा संकल्प, ध्यानाकर्षण, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएका छन्। तीमध्ये अधिकांशमा छलफल गरेर मन्त्रीले जवाफ समेत दिएका छन्, तर सरकारले कार्यान्वयनमा ध्यान दिएको छैन।
सम्बन्धित सदस्यले पनि त्यस्ता प्रस्तावहरू बढाउन दर्ता गरेपछि अगाडि बढाउनको लागि त्यत्तिकै चासो राख्नुपर्ने हुन्छ। सम्बन्धित मन्त्रीको पनि समय मिलाउन सम्बन्धित सदस्यले पनि पहल गर्नुपर्ने हुन्छ। कार्यव्यवस्था परामर्श समितिमा अथवा सभाको नेतृत्वलाई पनि आफ्नो प्रस्ताव दर्ता भएर रहिरहेको कुरा इभन कार्यव्यवस्था शाखालाई पनि जानकारी गराउने र ती विषयलाई अगाडि बढाइदिन भनिरहनु पर्ने हुन्छ। यसको अर्थ जानकारी नभइकन नगराइकन सचिवालयले अथवा नेतृत्वले अगाडि नबढाउने भन्ने त हुँदैन, तर धेरै ताकेता गरेको विषय अगाडि बढ्छ। यो सामान्यतः हाम्रो बुझाइको एउटा त्यो हो। यसका अतिरिक्त कहिलेकाहीँ चाहिँ सम्बन्धित मन्त्रीको समय पनि नमिलेर नपाएर यस्ता प्रस्तावहरू अगाडि बढ्न सक्दैनन्।
संसद नियमावलीमै यस्ता प्रस्तावमा छलफल हुनुपर्ने र सम्बन्धित मन्त्रीले जवाफ दिएर कार्यान्वयन गर्नै पर्ने भनिएको छ, तर सरकारले कानुनको बेवास्ता गरिरहेको छ। यसले सरकार, सदन र जनताप्रति कति गैरजिम्मेवार छ भन्ने देखिँदैन र? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रतिनिधि सभामा 11 दिनको छलफलपछि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। बजेटमाथि सांसदहरूले अनगिन्ती सुझाव दिए। सत्ता र प्रतिपक्षका सांसदहरूले असन्तुष्टि मात्रै जनाएनन्, विरोध नै प्रकट गरे। बजेटका कमजोरी सुधारका लागि दर्जनौं सुझावहरू पनि आए। प्रधानमन्त्री र मन्त्रीहरूले सांसदका सुझाव सुने र त्यसको जवाफ पनि दिए, तर असन्तुष्टिकै बीच जस्तो बजेट आएको थियो हुबहु पारित भयो। जेठ 15 गते अर्थमन्त्रीले वाचन गर्नुभएको बजेटमा कुनै फेरबदल भएन। बजेटमाथिको छलफल हुँदा के के भएको थियो त?
अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते सार्वजनिक गरेको विनियोजन विधेयकमाथि 29 गतेदेखि प्रतिनिधि सभामा छलफल सुरु भएको थियो। 7 दिनसम्म चलेको छलफलका क्रममा सांसदहरूले मन्त्रालयको रातो किताब च्यात्नेदेखि मौन धारण गर्ने सम्मका गतिविधि गरेर बजेटको विरोध गरे। उनीहरूलाई आफूले प्रकट गरेको त्यो असन्तुष्टि बजेटमा सम्बोधन हुँदैन भन्ने पनि थाहै थियो। कान्तिपुरले जेठ 30 गते नै सांसदहरूलाई सोधेको थियो, हेरफेर नै नहुने बजेट छलफलको औचित्य के? उनीहरूको जवाफ यस्तो थियो।
के गर्नुहुन्छ अब? नबोलाउँ पनि भएको छैन, बोलाउँ पनि भएको छैन हजुर। अब यो अब हामी भाग त लिनै पर्यो, बोल्न त पर्यो, देखाइदिनु त पर्यो। यो यसमा चाहिँ कमी कमजोरी छ, खबरदार त भन्न पर्यो, हामी बाध्य छौँ।
संसदहरूले आफ्ना कुराहरू रेकर्ड राख्नुको लागि, किनभने हामी त दलबाट प्रतिनिधित्व गरेको, फेरि भोलि गएर दलले केही पनि बोलेन भनेर भन्ला भनेर। एउटा कुरा के चाहिँ छ भने संसदीय अभ्यासमा धेरै नराम्रा कुराहरू छन्। हेर्नुहोस् है, जबसम्म त्यो परिवर्तन हुँदैन देशमा परिवर्तनै हुँदैन।
सुरुमा 7 दिनको छलफल र त्यसपछि मन्त्री र प्रधानमन्त्रीले 4 दिन लगाएर जवाफ दिए। त्यसपछि बजेट बिना कुनै अवरोध सहजै पारित भयो। छलफलका क्रममा विरोध र असन्तुष्टि जनाउने सांसदहरूले समेत पारित गर्दा हुन्छ भन्दै हात उठाए। 11 दिनको अवधिमा भएको छलफलले कुनै पनि उपलब्धि दिएन। उसो त आफ्नै सरकार ल्याएको बजेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं समेत सन्तुष्ट हुनुहुन्न। संसदमा जवाफ दिने क्रममा उहाँले आफ्नो असन्तुष्टि यसरी पोख्नुभयो।
गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ, तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु।
बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दलकै सांसदहरूले पुनर्लेखन गर्नुपर्ने सम्मका विषय उठाए। शीर्ष नेता, मन्त्री र पहुँचवाला सांसदको क्षेत्रमा बजेट केन्द्रित भएको विषय उठाइयो। बजेट कटौती सम्बन्धी 31वटा प्रस्ताव नै दर्ता भयो। तर अर्थमन्त्री पुनले तथ्यमा प्रवेश नगरी बजेट सन्तुलित रहेको टालटुलले जवाफ दिएर टार्नुभयो।
नेपाल सरकारले कुनै दल वा नेता वा मन्त्रीको निर्वाचन क्षेत्रका लागि मात्रै बढी बजेट छुट्याइएको भन्ने सत्य होइन र सरकारको प्राथमिकता सन्तुलित एवं समानुपातिक विकास खर्च विकास गर्न कटिबद्ध रहेको कुरा सम्मानित संसद समक्ष, सदन समक्ष जानकारी गराउन चाहन्छु।
बजेटमाथि औपचारिकताका लागि मात्रै छलफल गर्ने र पारित गर्ने काम गर्दा दैनिक झन्डै 10 लाख रुपियाँका दरले 1 करोड रुपियाँभन्दा बढी सरकारी रकम खर्च भयो। तर बजेटमा कमा र पूर्णविरामसम्म पनि फेरिएन। सांसदहरूले कुरा उठाए र संसदमा रेकर्ड गराए। त्यसैलाई उपलब्धि मान्ने बाहेक छलफलको कुनै खास उपलब्धि देखिएन।
बजेट अर्थमन्त्रीले पेश गर्ने अनि 10-15 दिन छलफल गर्ने, यानि घनीभूत रूपमा एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप, पारित भयो भन, पैसा पऱ्यो परेन भनेर छलफल गर्ने, तर कमा फुलस्टप केही चेन्ज नहुने प्रवृत्ति भयो भने यसले संसदीय व्यवस्था दह्रो हुँदैन। अब यसलाई परिवर्तन गर्नुपर्ने जरुरी देखिएको छ।
जे जे खालका सुझावहरू प्राप्त भएको छ यी सुझावहरूलाई आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा यसलाई सुझावहरूलाई ग्रहण गरेर व्यवस्थित ढङ्गको सन्तुलित बजेट निर्माणमा काम गर्छौँ। अब यो पटक जुन बजेट पारित भएको छ यसलाई अब 100% कार्यान्वयन गर्नका लागि यो सरकार लाग्छ, हामी लाग्छौँ।
वर्षौंदेखि बजेट पेश हुने, छलफल गर्ने तर सुझावसम्म नसमेटी पारित गर्ने यही प्रक्रियाबाट संसद गुज्रिँदै आएको छ। बजेटमाथि उठेका विषय समेटिनुपर्छ भन्नेमा कुनै पनि सरकार गम्भीर देखिँदैन। बजेट पेश भएको 12 दिनपछि मन्त्रालयबाट रातो किताब नपाएका कारण 2 दिन छलफल नै सार्नु परेको थियो। यसबारे पनि कान्तिपुरले रिपोर्टिङ गरेको थियो। सदनका सुझाव समावेश गर्न सक्ने गरी पद्धति नअपनाउने हो भने आगामी वर्ष पनि स्थिति यस्तै रहनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
आगामी आर्थिक वर्षको विनियोजन विधेयक मंगलबार प्रतिनिधि सभाबाट पारित भएको छ। सरकारले पेश गरेको विधेयक बहुमतले पारित गरेको हो। तर संसदमा वर्षेनी एउटा रोचक दृश्य चाहिँ के देखिन्छ भने विनियोजन विधेयकमाथि कैयौं संशोधन प्रस्ताव दर्ता हुन्छन्। ती प्रस्तावमा 1 रुपैयाँ खर्च घटाउनेदेखि 1 रुपैयाँ मात्रै बजेट कायम गर्ने सम्मको हुन्छन्। यसपटक पनि यस्ता 31वटा प्रस्ताव दर्ता भएका थिए। ती सबै प्रस्ताव अस्वीकृत भए। सांसदहरूले यस्ता प्रस्ताव किन दर्ता गर्छन् त?
प्रतिनिधि सभामा विनियोजित बजेटको मन्त्रालयगत शीर्षकमा छलफल गर्दा सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्छन्। प्रतिनिधि सभा नियमावलीको नियम 143मा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने प्रक्रिया उल्लेख छ। जसअनुसार सांसदहरूले तीन तरिकाबाट खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न सक्छन्। पहिलो, बजेट शीर्षकको खर्च रकम घटाई 1 रुपैयाँ कायम गर्न। दोस्रो, शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाउन र तेस्रो, शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाउन। यही व्यवस्था अनुसार सांसदहरूले खर्च कटौतीको प्रस्ताव लैजाने गरेका हुन्। यो बजेटप्रतिको साङ्केतिक विरोध हो। साङ्केतिक विरोध गर्ने तरिकालाई नियमावलीमै व्यवस्था गरिएको हो। संसदीय अभ्यास अनुसार शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी प्रस्तुत गरिएको प्रस्तावलाई शीर्षकमा निहित नीतिमाथि असहमति जाहेर गरिएको मानिन्छ। सरकारले ल्याएको बजेट ठिक छैन भन्ने लागेमा सांसदहरूले बजेट पुरै परिवर्तन गर्न आवश्यक रहेको तर्कसहित यो प्रस्ताव लैजान सक्छन्। प्रस्ताव लैजाने सांसदले विकल्प समेत दिनुपर्छ।
तर बजेटमा इन्फर्मल सेक्टरको श्रमिकहरूको लागि बजेटमा कुनै पनि व्यवस्था गरिएन। मैले बोल्ने क्रममा धेरै कुराहरू उठाएको थिएँ, तर माननीय मन्त्रीज्यूले जवाफ दिने बेलामा मेरा ती विषयहरूको उचित जवाफ दिन सक्नु भएन। त्यसैले म मेरो आफ्नो खर्च कटौती सम्बन्धी जुन प्रस्ताव राखेको छु त्यो फिर्ता लिन चाहन्न भन्ने कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।
समृद्धिको आधार नै कृषि हो। किसानप्रति नै सरकार उदासीन छ, कसरी फिर्ता लिउँ सभामुख महोदय? म फिर्ता लिन्न।
तर यस्तो प्रस्ताव स्वीकार गरेर बजेट नै असफल भएको मानिने बुझाइका कारण सत्तारूढ दलले स्वीकार गरेको संसदीय अभ्यासमै छैन। अर्को शीर्षकको खर्च रकम उल्लेखित खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव लैजानु सरकारलाई मितव्ययी बन्न आग्रह गर्नु हो। यो प्रस्ताव लैजाने सांसदले शीर्षकमा उल्लेखित खर्च रकम एकमुष्ट घटाउने वा शीर्षकको कुनै उपशीर्षकलाई खारेज गर्ने वा त्यस्तो उपशीर्षकको खर्च रकम घटाउने प्रस्ताव राख्न सक्छन्। यस पटक पनि धेरै सांसदले यो प्रस्ताव राखेका थिए।
प्रस्तावमा कहीँ कतै छलफल पनि भएन, जवाब पनि आएन। र प्रधानमन्त्री कार्यालयमा अहिले यो देशको बजेटलाई प्रधानमन्त्री कार्यालयबाट कसरी खर्च गर्ने, अत्याधिक ज्यादा खर्च देखिएको छ प्रधानमन्त्री कार्यालयको, जसबाट राष्ट्र र यो देशलाई त्यति धेरै फाइदा छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूबाट पनि चित्त बुझ्दो जवाब नआएको हुनाले यो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने घोषणा गर्छु। धन्यवाद।
फजुल खर्च, विविध खर्च र अन्य खर्चमा मैले आफ्नो संशोधन प्रस्ताव राखेको छु। यो देश र जनताको हितमा नभएकोले म यो प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु र सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई यसलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बजेट व्यवहारिक, तथ्यपरक एवं वस्तुनिष्ठ नरहेकोले विनियोजित बजेटमा 1 रुपैयाँ खर्च कटौतीको प्रस्ताव पेश गर्दछु।
र विशेष कार्यक्रम खर्चमा विनियोजित बजेटलाई घटाएर 1 रुपैयाँ कायम गरियोस् भन्ने र प्रस्ताव यस सम्मानित सदनमा पेश गर्दछु।
यस्तो प्रस्तावले सरकारमाथि नैतिक प्रश्न उठ्ने भएकोले सत्ता पक्षले अस्वीकृत गर्छन्। शीर्षकको खर्च रकम 1 रुपियाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पनि प्रस्तुत हुने गर्दछ। यो सरकारको जवाबदेहीमाथि असन्तुष्टि प्रकट गर्ने साङ्केतिक प्रस्ताव मानिन्छ। प्रस्ताव स्वीकार गरेमा सरकार जवाबदेही छैन भन्ने बुझिने भएकाले सत्तारूढ दलले यसलाई अस्वीकृत गर्दछ। खर्च कटौती प्रस्ताव राखेर साङ्केतिक विरोध गर्ने अभ्यास बेलायतबाट विकास भएको हो। सरकारले पनि आफूमाथि प्रश्न उठ्ने कुनै पनि कुरा स्वीकार नगरी बजेट जस्ताको त्यस्तै पारित गर्ने प्रचलन नै बनिसकेको छ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपिजीको प्रतिवेदन बुझ्ने विषयमा दुई देशबीच समझदारी बनाउन पहल भइरहेको बताउनु भएको छ।
प्रतिनिधि सभामा विनियोजन विधेयकको परराष्ट्र मन्त्रालय अन्तर्गतको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणका क्रममा समेत इपिजी प्रतिवेदन बुझ्ने बारे छलफल भएको बताउनु भएको हो। उहाँले नेपाल भारतबीच देखिएका सीमा विवाददेखि सन्धि सम्झौता कार्यान्वयनसम्मका विषय सहमतिकै आधारमा अगाडि बढ्ने जानकारी दिनुभयो।
भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरूमार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ।
यसैगरी सांसदहरूले योग्यता भन्दा दलीय भागभण्डाका आधारमा राजदूत नियुक्तिको सिफारिस गरिएकोमा प्रश्न उठाएपछि प्रधानमन्त्री दाहालले कमी कमजोरी रहेको भए सिफारिस सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ।
प्रधानमन्त्री दाहालले अहिलेको बजेट निर्माण प्रक्रिया आफूले सोचे जस्तो नभए पनि सुधारको प्रयास जारी राखेको बताउनुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
आफैले सिफारिस गरेका राजदूतको नाम नियुक्ति अघि नै सच्याउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई के भन्ने? एक गल्तीको स्वीकारोक्ति, बी सच्चिने आशा र सी गठबन्धनको गडबडी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
विशेष अदालतले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका नाममा खोलिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 17,98,33,000 भ्रष्टाचार भएको ठहर गरेको छ। झलनाथ खनाल प्रतिष्ठानले सर्पपालन गरेर एन्टिभेनम उत्पादनका लागि सर्लाहीको लालबन्दी नगरपालिकामा प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre Nepal स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने गरी रकम निकासा भएको थियो। विशेष अदालतले उक्त मुद्दाको सुनवाई गर्दै मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवसहित 5 जनालाई दोषी ठहर गरेको हो। 2 जनाले भने सफाई पाएका छन्। अदालतले दोषी ठहर गरेकाहरूको सजाय निर्धारणका लागि असार 25 गते पेशी तोकेको छ। कामै नगरी रकम हिनामिना गरेको आरोपमा अख्तियारले 2080 साल असोज 21 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नेपालमा अहिले त्रिभुवन विश्वविद्यालयसहित संघीय स्तरमा 13वटा, प्रदेश स्तरमा 7 र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू 7 गरी 27वटा विश्वविद्यालय छन्। त्रिवि बाहेक अधिकांश विश्वविद्यालयले विद्यार्थी अभावको साझा समस्या बेहोरिरहेका छन् भने जनशक्ति तथा गुणस्तर अभाव तथा अव्यवस्था जताततै छ। तर सरकार भने अझै विश्वविद्यालय थप्ने होडबाजीमा छ। सरकारले पछिल्लो पटक तिलगंगा नेत्र विश्वविद्यालय विधेयक राष्ट्रिय सभामा पेश गरेको छ भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय र नेपाल विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पुगेको छ। नेपाललाई अहिले गुणस्तरीय र जीवन उपयोगी उच्च शिक्षा चाहिएको हो कि विश्वविद्यालयको संख्या? अहिलेको यो प्रश्न टटकारो बनेको छ।
चिकित्सा शिक्षातर्फ आँखा स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सरकारले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक सङ्घीय संसदको राष्ट्रिय सभामा पेश गरेको छ। 2049 सालदेखि नै आँखा स्वास्थ्यका लागि मुनाफारहित संस्थाको रूपमा स्थापित तिलगंगा आँखा प्रतिष्ठानलाई विश्वविद्यालयको रूपमा विकास गर्न विधेयक ल्याइएको हो। प्रतिष्ठानले हाल नेपालका 20 जिल्लामा आँखा उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। आँखा स्वास्थ्यको क्षेत्रमा नयाँ प्रविधिको विकास तथा विस्तार गरी उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विश्वविद्यालय स्थापना गर्ने उद्देश्य विधेयकमा राखिएको छ।
आँखा स्वास्थ्य विधातर्फ उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र यस क्षेत्रमा गुणस्तरीय अध्ययन, अध्यापन तथा अनुसन्धान गर्न आँखा स्वास्थ्य सेवाको पहुँच विस्तार गरी विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा प्रदान गर्न तिलगंगा नेत्र विश्वविद्यालय विधेयक आवश्यक परेको हो।
चिकित्सा शिक्षाकै लागि कैलालीको गेतामा स्थापना गरिने शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। यो विधेयक अहिले प्रतिनिधि सभामा पुगेको छ। अर्को नेपाल विश्वविद्यालय विधेयक पनि राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभाको शिक्षा समितिमा दफावार छलफलमा छ। यी तीनवटा विश्वविद्यालय थपिँदा सङ्घीय स्तरका विश्वविद्यालयको सङ्ख्या 16 पुग्नेछ। त्यसमाथि प्रदेश स्तरका 7वटा र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्, तर स्थापना गरिएकै विश्वविद्यालय सञ्चालनमा आउन सकेका छैनन्। 2 वर्ष अघि प्रतिनिधि सभाबाट पारित भएको योगमाया आयुर्वेद विश्वविद्यालय अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यसरी एकपछि अर्को विश्वविद्यालय थपिँदै जाँदा भविष्यमा सञ्चालनमै मुस्किल पर्ने विश्वविद्यालय अनुदान आयोगको बुझाइ छ।
विश्वविद्यालय खोल्दै जाने, विद्यार्थी सङ्ख्या घट्दै जाने, अनि विद्यार्थी फेरि के भने विश्वविद्यालयहरू खोल्दाखेरि त्यसको कुन हैसियतबाट त्यो चल्छ, कसरी जान्छ अगाडि, त्यो कुराहरू नसोचिकन ल्याउन थाल्यो भने त त्यही नै भयो। पदाधिकारीको हिसाबले ल्याउने कुरा होला। विद्यार्थी छैन भने विश्वविद्यालय किन खोल्ने भन्ने कुरा हो।
सञ्चालनमा रहेका मध्ये त्रिवी बाहेक अन्य विश्वविद्यालयको अवस्था दयनीय छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा 27 जना तथा राजर्षि जनकमा करिब 519 जना विद्यार्थी छन्। त्रिवीमै पनि विद्यार्थी अभावमा कतिपय क्याम्पस बन्द भइसकेका छन् र बन्द हुने स्थितिमा छन्। धेरै विद्यार्थी विदेशिँदा विद्यार्थी अभाव हुनु, गुणस्तरको प्रश्न पटक पटक उठ्नु र उच्च शिक्षा हासिल गरेपछि पनि जीवन उपयोगी नभएको जस्ता विषयमा बहस भइरहेका बेला नयाँ विश्वविद्यालयले उच्च शिक्षामा कतिको योगदान दिन सक्लान् सोचनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आगामी शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। नतिजा प्रकाशनमा कमी कमजोरी हुन नदिन अहिले उत्तर पुस्तिकाको अङ्क रुजु अङ्कलाई ग्रेडिङमा रूपान्तरण गर्ने लगायतका काम अन्तिम चरणमा पुगेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो।
केही दिनभित्र एसईको नतिजा प्रकाशन गर्छौँ। यो चाहिँ नतिजा प्रकाशन गर्ने चरणमा चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ, हैन। अब यो प्रोसेसमा चाहिँ अगाडि छ र अब धेरै दिन लाग्दैन।
गत चैत 15 देखि 27 गतेसम्म सञ्चालित एसईमा 5,04,414 विद्यार्थी सहभागी थिए। यस वर्षबाट नयाँ पाठ्यक्रमका आधारमा परीक्षा लिएकाले सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडिङमा पर्नेछन्। नेपाल र चीनबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग स्थापना गर्ने सहमति भएको छ। नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा द्विपक्षीय संयन्त्रको विकासका साथै परराष्ट्र मन्त्री स्तरीय आयोगको समेत स्थापना गर्ने समझदारी भएको हो। बैठकमा दुई देशबीच हालसम्म भएका सम्झौता र समझदारीको पुनरावलोकन गर्दै त्यसको द्रुत गतिमा कार्यान्वयन गर्न सहमति भएको जनाइएको छ। द्विपक्षीय हित र आर्थिक विकासमा सहकार्य विस्तारका लागि दुवै पक्ष सहमत भएको परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा द्विपक्षीय सम्झौताबारे छलफल भएको थियो। द्विपक्षीय छलफलमा नेपालले चिनिया सहयोग, व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार तथा कृषि, शिक्षा, संस्कृति र जनस्तरको सम्बन्ध विस्तारमा जोड दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसका साथै नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवका अवसरमा आगामी वर्षलाई चीनमा नेपाल भ्रमण वर्षको रूपमा मनाइने समेत जनाइएको छ। 70औं वार्षिकोत्सवका अवसरमा दुवै देशमा विशेष कार्यक्रमहरूको आयोजना गर्ने समेत छलफल भएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव सेवा लम्साल र चिनिया टोलीको नेतृत्व उपविदेश मन्त्री सुन बेइदोङले गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठसँग शिष्टाचार भेट गरी चिनिया उपविदेश मन्त्री सुन चीन फर्कनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार धेरै स्थानीय तहले नयाँ आर्थिक वर्ष 2081-82 का लागि बजेट ल्याए। जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको स्थानीय तहले ल्याएको बजेटमा तपाईँलाई सबैभन्दा मन परेको कार्यक्रम के हो?
वीरगञ्जको लागि जुन परियोजना ल्याउनु भएको छ त्यो एकदम ठिक छ।
पालिकाभित्रको सबै नागरिकहरूको लागि चाहिँ स्वास्थ्य बिमा गरिदिएको छ।
नारायणी रङशालाको लागि बजेट छुट्याउनु भएको छ, त्यसको लागि राम्रो छ।
प्राइभेट बोर्डिङ स्कुलहरूमा चाहिँ नगरपालिकाले शिक्षा नीति ल्याएको छ, सुलभ शिक्षा भनेर, सुलभ शुल्क भनेर, त्यो चाहिँ राम्रो छ।
शिक्षामा जुन एउटा भोजपुरी प्रतिष्ठानलाई पुनर्जागृत गर्ने भनेर जुन उठाउनु भएको छ त्यो कागजमै मात्र सीमित नहोस्।
जैविक मल प्रवर्धन गर्नुपर्छ भनेर त्यो खालको कार्यक्रमको लागि भनेर केही बजेटहरू विनियोजन गर्नलाई सक्षम भएको छ।
नागरिकहरूलाई सिपमूलक तालिम दिएर रोजगारी सिर्जना गर्ने उद्देश्यले ल्याएका एक दुईवटा कार्यक्रमहरू छन्।
आलु उत्पादनमा वृद्धि हैन रैथाने बालीको प्रवर्धनको लागि बजेट छुट्याइएको छ, त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष लाग्छ।
महिला मैत्री सहरको लागि र पुँजीगततर्फ 52% छुट्याएकोमा धेरै राम्रो लाग्यो।
कृषि, शिक्षा, स्वास्थ्यलाई जुन बजेट छुट्याएको छ त्यो राम्रो लाग्यो।
स्वास्थ्य सम्बन्धी चाहिँ अझै मन परेको छ।
जनप्रतिनिधि र कर्मचारीहरूको बच्चा चाहिँ सरकारी विद्यालयमा अनिवार्य पढ्नुपर्छ भनेको छ, यो चाहिँ मलाई एकदम राम्रो लागेको छ।
खासै राम्रो कुरा चाहिँ मैले देख्दिनँ।
होमस्टे सम्भावित अध्ययन गर्ने भनेको छ, यो महत्त्वपूर्ण काम हो।
पर्यटन, सरसफाई, वन र वातावरण यो पक्ष चाहिँ अति राम्रो लाग्यो।
गोरेटा घोरेटा बाटाहरू लगायतका कार्यक्रम ल्याएका छन्, यी चाहिँ वास्तवमै स्वागतयोग्य छन्।
प्रशस्त बजेट छुट्याएर कृषकको हक काम गरेको जस्तो मलाई लाग्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
सर्भे गरेको 45 वर्षपछि पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले रिडीदेखि सुन्दरढुङ्गा हुँदै सालझण्डी सडकलाई प्राथमिकता दिएर स्तरोन्नतिको काम अघि बढाएको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ लगायतका जिल्लाका बासिन्दा यो सडकबाट छोटो दूरीमै तराई पुग्न सक्छन्। महेन्द्र राजमार्गको सालझण्डीदेखि छहराको सुन्दरढुङ्गासम्म 29 किलोमिटर पर्छ भने त्यहाँदेखि रिडी उत्तिकै दूरीमा पुग्न सकिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी अफ्रिकी देश केन्याको संसद भवनमा आक्रमण गर्न खोज्नेमाथि प्रहरीले गोली चलाउँदा 5 प्रदर्शनकारी मारिएका छन्। गोली लागेर 50 भन्दा बढी प्रदर्शनकारी घाइते भएको जनाइएको छ। बीबीसीले एक प्यारामेडिकलाई उद्धृत गर्दै प्रहरीको गोली लागेर 10 जनाको मृत्यु भएको उल्लेख गरेको छ। मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ भने घाइतेहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा भर्ना गरिएको छ। संसद भवनभित्र सांसदहरूले कर वृद्धि सम्बन्धी विधेयक पारित गरिरहँदा प्रदर्शनकारी बलपूर्वक संसद भवनभित्र प्रवेश गर्न खोज्ने क्रममा प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप भएको हो। हिंसात्मक झडपका बीच केन्याली संसदले कर वृद्धि सम्बन्धी विधेयक पारित गरेको छ। प्रदर्शनकारीले कर वृद्धि सम्बन्धी विधेयक पारित भएपछि संसद भवनको केही भागमा आगो समेत लगाइदिएका थिए। केही प्रदर्शनकारी सिनेट च्याम्बरसम्म प्रवेश गर्न सफल भएका थिए। सांसदहरूलाई जमिन मुनिको सुरुङ मार्ग प्रयोग गर्दै सुरक्षित रूपमा बाहिर निकालेको थियो। देशले चरम आर्थिक संकटको सामना गरिरहेका बेला कर वृद्धि सम्बन्धी कानून ल्याएको भन्दै मानिसहरू विरोध प्रदर्शनमा ओर्लिएका छन्। यसैबीच केन्याका राष्ट्रपति विलियम रुटोले सुरक्षालाई मध्यनजर गर्दै विभिन्न स्थानमा सेनाको टोली समेत परिचालन गरेका छन्। संयुक्त राष्ट्र संघले गाजामा मानवीय सहायतामा खटिएका कर्मचारीमाथि जोखिम बढेको भन्दै चिन्ता व्यक्त गरेको छ। उसले सहायताकर्मीमाथिको जोखिम असह्य हुने चेतावनी दिएको छ। राष्ट्रसंघका प्रवक्ता स्टेफेन डुजारिकले पत्रकार सम्मेलन गरी मानवीय सहायतामा खटिएका कर्मचारीमाथिको जोखिम असह्य हुने बताएका हुन्। उनले इजरायललाई सहायता समूहहरूसँग थप प्रभावकारी समन्वय गर्न, आवश्यक सुरक्षा उपकरण प्रदान गर्न र गाजामा सहायता उपलब्ध गराउन समेत भनेका छन्। गाजामा सहायता हस्तान्तरण गर्न र मानवीय सहायतामा खटिएका राष्ट्रसंघीय कर्मचारीको कठिनाईबारे राष्ट्रसंघीय सुरक्षा निकायका प्रमुख र इजरायली सेनाबीच वार्ता भएको समेत प्रवक्ता डुजारिकले जानकारी दिएका छन्। उता इजरायलका तर्फबाट राष्ट्रसंघका लागि उपराजदूत जोथाथन मिलरले भने 8 महिनामा सहायता सामग्री बोकेका करिब 36,000 ट्रक गाजा प्रवेश गरेको बताएका छन्। यसैबीच हिजो मात्र इजरायली सेनाले गाजाको खान युनिस लक्षित आक्रमण गर्दा 32 जनाको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले शरणार्थीका 5 शिविरमा आक्रमण गरेको हमासको दावी छ।
यसैबीच युद्धका कारण करिब 4,95,000 प्यालेस्टाइनी नागरिकले खाद्य अभाव भोगिरहेको र यसले अनिकाल निम्ताएको ग्लोबल हङ्गर मोनिटरको तथ्याङ्कले देखाएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
युएफा युरोकप 2024 अन्तर्गत समूह डीको अन्तिम खेलमा फ्रान्स र पोल्यान्डले बराबरी खेल्दै अङ्क बाँडेका छन्। दुवै टिमले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यस बराबरीले फ्रान्स समूहको उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ भने पोल्यान्ड प्रतियोगिताबाट बाहिरिएको छ। दुवै टिमले पेनाल्टीमा गोल गरेका थिए। उस्मान डेम्बेले माथि पोल्यान्डका खेलाडीले फाउल गरेपछि 56 मिनटमा प्राप्त पेनाल्टीमा कप्तान केलियन एम्बापेले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। चोटपछि फर्किएका एम्बापेका लागि युरोकपमा यो पहिलो गोल थियो। 79 मिनटमा पोल्यान्डले बराबरी गोल फर्कायो। रोबर्ट लेभान्डोस्कीले पनि पेनाल्टी मार्फत नै गोल गरेका थिए। पेनाल्टीको पहिलो प्रहार फ्रेन्च गोलरक्षक माइक माइगननले बचाए पनि पेनाल्टी प्रहार हुनुअघि उनको खुट्टा गोल लाइनभन्दा अघि आएका कारण लेभान्डोस्कीले पुनः पेनाल्टी प्रहार गर्ने अवसर पाए। यसै समूहको अर्को खेलमा नेदरल्यान्ड्सलाई 3-2 ले पराजित गर्दै अस्ट्रिया समूह विजेताको रूपमा अघिल्लो चरण प्रवेश गर्यो। समूह डीबाट अस्ट्रिया 6 र फ्रान्स 5 अङ्कसहित अघि बढ्दा 4 अङ्क जोडेको नेदरल्यान्ड्सका लागि तेस्रो स्थान हासिल गर्ने शीर्ष 4 टोलीभित्र पर्दै नकआउट चरणमा पुग्ने सम्भावना बलियो छ। 1 अङ्क जोडेको पोल्यान्डको चुनौती समूह चरणमै समाप्त भयो। युरोकप 2024 अन्तर्गत नै सम्पन्न समूह सीका अन्तिम दुई खेलमा गोलरहित बराबरीमा सम्पन्न भएको छ। जर्मनीको क्लोनमा इङ्ल्यान्ड र स्लोभेनियाले गोलरहित बराबरी खेल्दा डेनमार्क र सर्बियाले पनि कुनै गोल नगरी अङ्क बाँडे। यस नतिजापछि इङ्ल्यान्ड 5 अङ्कका साथ समूह विजेताको रूपमा प्री क्वार्टर फाइनलमा प्रवेश गर्यो। 3-3 अङ्क जोडेका डेनमार्क र स्लोभेनियाले पनि अन्तिम 16मा स्थान बनाएका छन्। दुवै टिमको समान अङ्क भए पनि अनुशासित खेल प्रदर्शनका कारण डेनमार्क समूहको उपविजेता बन्दै अघिल्लो चरणमा प्रवेश गरेको हो। सर्बिया भने समूह चरणबाटै बाहिरियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै सर्भे गरेको 45 वर्षपछि पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले रिडीदेखि सुन्दरढुङ्गा हुँदै सालझण्डी सडकलाई प्राथमिकता दिएर स्तरोन्नतिको काम अघि बढाएको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ लगायतका जिल्लाका बासिन्दा यो सडकबाट छोटो दूरीमै तराई पुग्न सक्छन्। महेन्द्र राजमार्गको सालझण्डीदेखि छहराको सुन्दरढुङ्गासम्म 29 किलोमिटर पर्छ भने त्यहाँदेखि रिडी उत्तिकै दूरीमा पुग्न सक्छ। यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 को यो सुन्दरी ढुङ्गादेखि महेन्द्र राजमार्गको सालझण्डीसम्म जोड्ने सडकको स्तरोन्नति भइरहेको छ भने यही ठाउँदेखि रैनादेवी छहरा हुँदै अघा रिडीसम्म जोडिने गरी अर्को सडक स्तरोन्नति भइरहेको छ। यो सडकले पहाडका गुल्मी, अर्घाखाँची र पाल्पाका स्थानीयलाई तराईसम्म जोड्ने छोटो सडकको रूपमा प्रयोग गरिएको छ।
अलकत्रा भएपछि धेरै सहिलो भएको छ हामीलाई। नियमित गाडी चल्दै हुन्थ्यो, अझै सहिलो हुन्थ्यो हामीलाई।
महेन्द्र राजमार्गको सालझण्डीदेखि 34 किलोमिटरमै पाल्पाको छहरा बजार र छहरादेखि झन्डै 25 किलोमिटरमै रुरु क्षेत्र रिडी पुग्न सकिन्छ। यो सडक स्तरोन्नति सुरु भएपछि स्थानीय बासिन्दा पनि खुसी भएका छन्। रैनादेवी छहरा गाउँपालिकाले यही सडकलाई प्राथमिकतामा राखेर ग्राभेल र कालोपत्रे गरिरहेको छ। लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारले पनि यही सडकमा समपूरक बजेटबाट काम गरिरहेको छ। 4.5 दशक अघि नै पहाड र तराई जोड्नका लागि रेखाङ्कन गरिएको यो सडक विगतमा प्राथमिकतामा पर्न सकेको थिएन। अहिले गाउँपालिकाले प्रदेश र सङ्घ गुहारेर स्तरोन्नतिलाई अघि बढाएको छ। छहरादेखि ध्वजा बान्ने, त्यस्तै सुन्दरी ढुङ्गादेखि नेपानेसम्म झन्डै 5 किलोमिटर कालोपत्र गाउँपालिका मार्फत भइसकेको छ भने थप सडकमा ग्राभेल र स्तरोन्नतिको काम अघि बढाएको छ।
सबै वडामा बाटो पुर्याउने लक्ष्य लिएका छौँ।
गाउँपालिकाले सडक कालोपत्र र ग्राभेलको काम गर्दा प्राविधिक कमी हुने हुँदा त्यति सहज नहुने प्राविधिकको भनाइ छ।
सबै कुरामा विज्ञ भइँदैन, हामी पिचको कुरामा पनि नयाँ नै हुन्छ हामीहरूलाई। त्यही पनि हामीले धेरै कुराहरू गरि नै रहेका छौँ र हामीले आफूले जानेसम्म र सम्भव र आफूले नजानेको कुराहरूलाई चाहिँ हामीले बाहिरको मान्छेहरूलाई बोलाएर सडक विभागसँग सहकार्य गरेर त्यसरी काम गरिरहेका छौँ।
रिडी रुरु क्षेत्रबाट छहरा हुँदै सालझण्डी जोड्ने यो सडक स्तरोन्नति हुँदा पाल्पा, गुल्मी र अर्घाखाँचीका बासिन्दाले उत्पादन गरेका फलफुल तरकारी निकासी गर्न सहज हुनेछ।
कान्तिपुर समाचारका लागि माधव अर्याल, रैनादेवी छहरा, पाल्पा।